वैकुण्ठ हो, जहाँ शालिग्राम भगवान हुनुहुन्छ, जहाँ गण्डकी छन्, जहाँ भगवानले अवतार लिनुभयो, त्यो चाहिँ पृथ्वीको सबैभन्दा सर्वोत्तम वैकुण्ठ मुक्तिनाथ भगवान। मुक्तिनाथ भनेको शालग्राम भगवान। शालिग्राम भगवान हामीले प्रत्येकले घर घरमा राखेर हाम्रो घरलाई वैकुण्ठ बनाउन सक्छौँ। अनि दोस्रा वैकुण्ठ कुन? बद्रीनारायण भगवान। हेर्नु हजुरहरू जब बद्रीनाथ जानुहुन्छ, त्यो बद्रीनाथको जो भगवान हुनुहुन्छ, बद्रीनाथ भगवान अथवा बद्री क्षेत्र, बद्री विशाल धाम, त्यो भू वैकुण्ठ हो, पृथ्वीको वैकुण्ठ हो। अब बद्रीनाथलाई मात्रै वैकुण्ठ बनाएर टाढा टाढाका भक्तहरू बद्रीनाथमा गएर कसरी बस्लान् त नि? उहाँ भारतका त बस्लान्, नेपालका गएर त उहीँ घर बनाउन नि पाइन्न, बस्न नि पाउन्न भनेर उहीँ बद्रीनारायण भगवान कहाँ आउनुभयो? यहाँ आउनुभयो, देवघाटमा आउनुभयो। यहाँ आएका भगवान कहाँका भगवान हुनुहुन्छ? बद्रीनाथ। नैमिषारण्य उत्तरतिरका चारवटा वैकुण्ठ मैले भन्दैछु। तेस्रो वैकुण्ठ नैमिषारण्य क्षेत्र, जहाँ भगवानले सुदर्शन चक्र छोडेर कहिल्यै पनि कलिको प्रवेश हुने छैन भनेर आशीर्वाद दिएबक्स्यो, त्यो नैमिषारण्य क्षेत्र पृथ्वीको वैकुण्ठ हो। जिउँदै दर्शन हुने, जान सकिने, बास गर्न सकिने, त्यहाँको प्रसाद ग्रहण गर्न सकिने त्यो वैकुण्ठ। अनि चारौँ वैकुण्ठ पुष्कर नजिकै नजिकै छन्। उत्तरतिरका वैकुण्ठ चाहिँ नजिक नजिक छन्। पुष्कर तीर्थराज पुष्कर भनिन्छ। त्यस कारणले जहाँ ब्रह्माजीको अनादि मूर्ति दर्शन गर्न पाइन्छ, अन्यत्र त ब्रह्माको मन्दिर मूर्ति राखेर प्रतिष्ठा गर्ने विधान छैन, तर त्यहाँ चाहिँ ब्रह्माजीको पनि दर्शन हुन्छ। यसरी उत्तर क्षेत्रमा चारवटा वैकुण्ठको व्यवस्था गर्नुभयो भगवान्ले। के को लागि? हाम्रै लागि। हामी जस्ता संसारलाई मेरो भन्ने व्यक्ति, संसारकालाई मेरो भन्ने व्यक्ति, जो आफ्नो हृदयमा निरन्तर विराजमान भएर हाम्रो निरन्तर हाम्रो कल्याण गर्नको लागि हामी नरक जाँदा पनि, हामी स्वर्ग जाँदा पनि, हामी कुकुर हुँदा पनि, सुकुर हुँदा पनि, गधा खच्चर जे कमिलो धमिलो जे हुँदा पनि हाम्रो हृदयमा बस्नुहुन्छ, त्यस्ता भगवान्ले हाम्रो कल्याण गर्नको लागि यसरी चारवटा वैकुण्ठको व्यवस्था गरेको छ। पृथ्वीमा नै जिउँदै दर्शन हुन्छ। भएन यताकालाई चाहिँ नजिक नजिकका भए, फेरि उता दक्षिणतिरका यहाँ आएर बस्न गाह्रो हुन्छ भनेर दक्षिणमा चारवटा वैकुण्ठ, श्रीरङ्ग, श्रीमुष्णम, तोताद्री, भेङ्कटाद्री, यी पृथ्वीका वैकुण्ठ हुन्। र यसरी वैकुण्ठनाथ भगवान्ले वैकुण्ठ बनाइकन पनि अनि शरीर छुटिसकेपछि गएर दर्शन गर्ने त छँदैछ वैकुण्ठ। भगवान स्वयं यहाँ कहीँ बद्रीनाथ बनेर आउनुभयो, कहीँ लक्ष्मीनारायण बनेर आउनुभयो, कहीँ भेङ्कटेश बनेर आउनुभयो, कहीँ रङ्गनाथ बनेर आउनुभयो, कहीँ तोताद्रीनाथ बनेर आउनुभयो, कहीँ राम बनेर आउनुभयो, कहीँ कृष्ण बनेर आउनुभयो। यसरी भगवानका चाहिँ भगवान आउनुहुन्छ। भगवानका पाँच रूपको वर्णन गरिएको छ, स्वरूपको वर्णन गरिएको छ शास्त्रमा। एउटा वैकुण्ठ, शरीर छोडेर मात्रै गएर दर्शन पाउने र जाने काम गरेकाले मात्रै दर्शन पाउने भनेको त्रिपाद विभूति वैकुण्ठ, त्यो वैकुण्ठ हो। उही वैकुण्ठनाथ भगवान नै, वैकुण्ठमा बस्ने भगवान नै क्षीरसागरमा ब्रह्माजीहरूको पुकार सुन्नको लागि, रुद्रादि देवताहरू, इन्द्रादि देवताहरू, सबै देवताहरूको पुकार सुन्नको लागि क्षीरसागरमा विराजमान भइबक्स्यो। उहाँलाई व्यूह भनिन्छ। अनि त्यसपछि त्यो पनि धेरै टाढा भयो भनेर यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब धर्म, हाम्रो वैदिक सनातन भागवत धर्म, वैदिक सनातन धर्म ग्लानि हुँदै जानेछ, अनि त्यो धर्मलाई रक्षा गर्ने स्वयं भगवान आएर रक्षा गरिबक्सिन्छ। हामी हुन त धर्मको हामीले पनि रक्षा गर्ने प्रयास गर्नुपर्छ। हामीले धर्मलाई रक्षा गर्यौँ भने रक्षा गरेका धर्मले नै हामीलाई रक्षा गर्दछ। याद गर्नुहोला, धर्मलाई यदि रक्षा गरिएछ भने हामीले गरेका धर्मले अवश्य पनि हामीलाई रक्षा गर्छ, गर्छ, गर्छ। यसमा मैले दृष्टान्त दिन्छु। धर्म भनेको भगवान हो। रामो विग्रहवान धर्म, कृष्ण धर्म सनातनम। धर्मको अर्थ नै भगवान भइबक्सिन्छ। त्यस्ता भगवानले हामीलाई रक्षा गर्नुहुन्छ। कसलाई गर्नुभयो? 4 वर्षको प्रहलाद।
जसको बाउ चाहिँ राजा छ, तिनै लोकमा जसले विजय प्राप्त गरेको छ, जसले ब्रह्मा रुद्रलाई पनि बस भने बस, उठ भने उठ भन्ने बनाएको छ, त्यस्तो हिरण्यकश्यपको त्यत्रो शक्तिका सामने पनि प्रहलादजीको धर्मको सामने टिक्न सकेन। प्रहलादजीको विजय भयो, हिरण्यकश्यपको समाप्त भयो। रावणको इतिहास हेर्नुहोस्, यता 5 भाइ पाण्डव छन्, यता कौरवहरू छन्। पाण्डवलाई समाप्त गर्नको लागि निरन्तर तिनीहरू लागिरहेका छन्, तर पाण्डवहरूको विजय भयो, कौरवहरू समाप्त भए। त्यस कारणले आफूले एउटी सीता, एउटी अबलालाई रावणले अपहरण गरेर लङ्कामा लगेको छ। लङ्कामा कोही सीताजीका कोही पनि छैनन्, सीताजीका पक्षमा कोही छैनन्, एउटा विभीषण हुनुहुन्थ्यो होला, अब उहाँले पनि प्रत्यक्ष रूपमा चाहिँ आएर सहयोग गर्न मिलेन। अब रावणका मन्त्री भएको हुनाले सुरक्षित हुने कवच छ भने केवल वैदिक सनातन धर्म छ। यदि भगवानका चरणारविन्दको भक्ति, प्रेम, निष्ठा, मन्त्रजप, अनुष्ठान छ भने भगवानले त्यसैलाई निमित्त बनाएर भगवानले हामीलाई रक्षा गर्नुहुँदैछ। यसरी चाहिँ भगवानले कहिले राम, कृष्ण, वामन, नरसिंह हरेक प्रकारका भगवानले अवतार लिनुभयो। तर त्यो अवतारित भएर हाम्रो उद्धारको लागि भगवान आउँदा पनि भगवानलाई हामीले चिन्न सकेनौँ। भगवानलाई हामीले चिन्न सकेनौँ। कसरी भने भगवान कृष्णलाई पनि गाली गरे, ए यो त गोठालो हो, यो त चोर हो, यो त ग्वालो हो। शिशुपालले कति गाली गर्यो? 107वटा 8वटा गाली गरेपछि बल्ल शिशुपाललाई इष्ट न मित्र, भगवान त निरन्तर यहाँ साक्षी रूपमा हुनुहुन्छ। भगवानलाई के भनिन्छ अरे? जीवन सखा भगवानको नाम। आजकल त के भन्छन् श्रीमानले श्रीमतीलाई जीवन सखा, जीवन साथी, मेरो जीवन साथी, मेरा जीवन साथी भन्छन्। श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई जीवन साथी भन्छन्। जीवन साथीको अर्थ के हो भन्दा जब तक जिउँदो रहन्छ तब तक साथै रहनेलाई जीवन साथी भनिन्छ, हो कि होइन? जिउँदो छन्जरी एक सेकेन्ड पनि यताउता हुन भएन, बल्ल त्यो व्यक्ति जीवन साथी हुन सक्छ। त्यो को श्रीमतीलाई जीवन साथी माने हुन्छन्, दाइ भाइ दिदी बहिनी को कोलाई जीवन साथी माने हुन्छन्। यही भएर हामीले दुःख पाएको हो। जसले साँच्चै भगवान श्रीमन नारायणलाई जीवन साथी मान्छ त्यसलाई त्यो कहिल्यै पनि एक्लै हुँदैन। हेर्नुहोस्, भगवान परब्रह्म परमात्मा श्रीहरिलाई जसले चाहिँ जीवन साथी मान्दछ त्यो व्यक्ति कहिल्यै पनि एक्लै हुँदैन। भगवानलाई जीवन साथी मान्ने कोही पनि विधवा र विधुरा के भन्छन्, विधुर, त्यो पनि हुन पर्दैन। भगवान पलो गराउन सकेन, शीतल दिन सकेन। अनि हामीलाई जतासुकैको हावाबाट शीतल प्राप्त गर्नको लागि हामीले के जोड्न पर्यो? पंखा जोड्न पर्यो। यो पंखाले नभएको हावा दिएको कि भएको हावालाई दिएको? भएको हावालाई दिएको। जतासुकै छरिएको हावालाई एकत्रित गरेर प्रवाह गरेको छ। जतासुकै छरिएको विद्युतलाई एकत्रित गरेर प्रवाह भएपछि हाम्रो बत्ती बल्छ, सबै कुरा चल्दछ। जस्तै त्यस्तै प्रकारले भगवान सर्वत्र व्यापक भएका भगवानलाई ठुला ठुला आचार्यहरूले वैदिक विधानद्वारा 5 दिनको 7 दिन, 5 दिनको 7 दिनको कति दिनको गर्न सकिन्छ त्यति दिनको चाहिँ भगवानको चाहिँ प्रतिष्ठा गरेर खिचेर मन्त्रद्वारा, वेदका मन्त्रद्वारा सर्वत्र व्यापक भएका भगवानलाई खिचेर परिपूर्ण शक्तिले चाहिँ परिपूर्ण यसरी चाहिँ रामायणमा आउँछ, जसले भगवानलाई देखेनन् र जसलाई भगवानले देख्नु भएन त्यसको जीवन निरर्थक भनेर यसरी बताएको छ। जसले भगवानलाई देखेनन् मानव जीवन पाएर पनि भगवानले हामीलाई भगवानको दर्शन गर्न आँखा, कथा श्रवण गर्न कान, सेवा गर्नको लागि हात, तीर्थ जानको लागि चरण, साष्टाङ्ग गर्नको लागि शिर, यसरी यो विचित्र देहरूपी सम्पत्ति दिएर पनि जसले भगवानलाई देखेनन् र जसलाई भगवान भने पनि भगवानले के ठान्नुहुन्छ भन्दा यो डिलाबाट खस्ने लागेको थियो, कता कता यहाँ उपस्थित भयो भनेर त्यसलाई धन्य धन्य मानिबक्सिन्छ अरे। त्यस कारणले आज यो ब्रह्मोत्सवमा आउनु, भगवानको अभिषेकको दर्शन गर्नु, भगवानको तीर्थ प्रसाद पाउनु, हरिभजन गर्नु र भगवानका पवित्र चरित्र यस्ता आचार्यहरूका मुखारबाट सुन्न पाउनु हामी सबैको अहोभाग्य हो भन्दै।
स्वयं व्यक्ता महीतले अष्टौ मे मूर्तयः सन्ति। 8 यी दिव्यदेश मध्ये मुक्ति क्षेत्र शिरस्थानीय छ। र रामानुज स्वामीजी भने रामानुज स्वामीजीले सबैतिर तीर्थयात्राहरू सबै गरेर आउनुभयो। आइसकेपछि अन्तिममा यहीँ आएर शालग्राम भगवानको सेवा गरेर रहनुभयो। शालग्राम गिरिम निसेव्य रमते रामानुजोयम मुनिः। रामानुज स्वामीजी श्रीरङ्गम करिशैलमञ्जनगिरिम शेषाद्रिसिंहाचलो श्रीकूर्मं पुरुषोत्तमं च बदरीनारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करं शालग्राम गिरिम निसेव्य रमते रामानुजोयम मुनिः। अन्तिममा सबैतिर तीर्थयात्रा क्षेत्र यात्रा गर्दै गर्दै शालग्राम गिरीमा आइसकेपछि भने जहाँ पहाडै भगवान हुनुहुन्छ, पहाडमै भगवान विराजमान हुनुहुन्छ शालग्राम भगवान भने मुक्ति क्षेत्रमा त्यो पहाडैमा के हो त भन्दा पहाडमै हुनुहुन्छ भगवान। त्यहाँबाट खस्रँदै बग्दै बग्दै आएर नदीमा आएर नदीमा घोटिँदा घोटिँदा गएर चिल्लो हुनुहुन्छ, उहाँ अलिक खस्रो हुनुहुन्छ, फुस्रो हुनुहुन्छ, यति मात्रै हो। तर शालग्राम पर्वत भनिन्छ। त्यसबाट त्यो शालग्राम।